Right guys, welcome back to Sneaker Bot once again. अनि आजको दिन पनि सुरुवात भइसक्यो। This will be a birthday vlog. दुई दिनको कन्टिन्युस नै एउटामै बनाउँछु होला। सो आज चाहिँ हामी कता जानु लागेको अहिले एकछिन पछि देखाउँछौँ। अनि वेदर खुल्दै हुन्थ्यो, वेदर चाहिँ फक्डअप नै भयो यार। हेर्नु त यस्तो भयो वेदर यार। let's see, अब खानासाना खान्छौँ, एउटा दुइटा अर्डर छ आज स्याटरडेको दिन। अनि प्याकिङ स्याकिङ गरेर हामी रेडी भइसकेको छौँ। अनि एउटा दुइटा अर्डर, तिन चारवटा अर्डर छ क्या, त्यो पठाउन छ, त्यो पठाएर हामी लागिहाल्छ आफ्नो डेस्टिनेसनतिर। अनि उतै गएर भेटौँ होला। राइट गाइज, खाना चाहिँ खाइयो, निस्किहाल्ने भनेको पानीले तनाव दियो यार। यस्तै होला जस्तो छ आज। हेर्नु त, पसल गएर छिटो छिटो अर्डरहरू पठाउने भनेको यस्तो भयो। यस्तो छाता किन्न पर्ला जस्तो दिदीको जस्तो। ल अब वेदर खुल्यो भने हो के अरे, त्यस्तै होला। अलराइट गाइज, अहिले चाहिँ हामी पसल आइसकेको छौँ होइन। अब दुईवटा मात्रै अर्डर रहेछ, प्लस एउटा चाहिँ टोपीको अर्डर रहेछ, तिनवटा अर्डर रहेछ, त्यो बनाएर भइसक्यो। अनि त्यही हो, one of my favourite sneaker यो अफ वाइटको। किन फेभरेट भन्नुपर्दा अब सबभन्दा एक्सपेन्सिभ भएर पनि फेभरेट भएको होला, तर योसँग मेमोरी पनि छ, किनकि म नेपाल फर्किने बेला यही जुत्ता लगाएर आएको थिएँ, किनकि यो सबभन्दा हेभिएस्ट थियो, त्यही भएर यही लगाएर आएको थिएँ त्यति बेला मसँग। त्यही हो, यो सफा गर्नु पऱ्यो होइन। अब हल्का चिटिक्क कति महिनापछि लगाउनु लागिराखेको छु। यो चाहिँ अब हाराहारी अलमोस्ट $700 हालेको थिएँ मैले उहाँ। अनि अलिकति सोच्न परेको थियो नि त किन्ने बेला, त्यही भएर अलिकति भ्यालुएबल लाग्छ होइन। यो चाहिँ अफ वाइटको आउट अफ the office हो कि के भन्ने जुत्ता हो, तर एकदमै क्वालिटी चाहिँ मिठो छ। यो चाहिँ अब बर्थडेको लागि स्पेसली लगाउन लागेको, मैले हत्तपत्त लगाउनै लगाउन्न। त्यही नै हो, पानी परेर झुर भएको मौसम। अब let's see, एक बजीतिर चेक इन गर्न मिल्छ भनेको थियो क्या हो होइन, 2 बजे हो। अनि 12:30 यहीँ भइसक्यो। अब यो अर्डरहरू प्याक गरेर उस गर्नु पऱ्यो। Let's see, एकैछिनमा टाइम जान्छ होला नि, त्यही भएर त्यो उतै जाने बेला भेटौँला। अब धेरै टाइम वेस्ट नगरौँ, लङ नबनाउँ है भ्लग।
अब यो किन्न लाग्दैछु, ह्याप्पी बर्थडे this पनि लिगेँ है फोन गरेर दिदीलाई ब्लिसफुलबाट। यस्तो मिठो छ क्या यहाँको केक। मैले पहिला पनि अर्डर गरेको थिएँ, अब रेडी भयो, केक लिगेँ बुके। अब जान्छु, पानी रोक्यो, अब उतै के भन्छ होटलमा गएर भेटौँला गाइस। अब चाहिँ म जाँदैछु फ्लावर किन्न। अब यो केकको टपिङ चाहिँ किनेँ, लाइक माथि राख्ने। केक चाहिँ अर्कै ब्लिसफुलमा भनेको छ, माथि के हो ठाउँको नाम चाहिँ थाहा भएन। अब ब्लुम डट कोमा जान्छु फ्लावर किन्नको लागि। बल्ल अहिले पानी रोकियो।
फाइनली हामी यहाँ आइसकेको छौँ। आजको लोकेसन हामी बस्नु चाहिँ you guys can see Maya by Karma होइन। अनि त्यही हो, अब हामी दुई पाङ्ग्रे साधनमा आइसकेको छौँ। आज के कस्तो हुन्छ हजुरलाई देखाउनेछौँ, भिल्लाको पनि टुर गराउनेछौँ। हाम्रो चाहिँ यता माथिको रुम मात्रै गरेको छ। Let's see. All right guys, so यही हो लोकेसन आजको होइन। अनि यहाँ चाहिँ पुल छ हाम्रो। अनि यहाँ चाहिँ तिनवटा रुम रहेछ। हाम्रो चाहिँ यो वाला होइन, यो वाला रुम हाम्रो रेडी हुँदैछ।
अँ
अनि एउटा चाहिँ यता पनि रहेछ, तर यिनीहरू चाहिँ कपलवाला रहेछ। हाम्रो तिनजना हुनाले गर्दा हामी यता बस्नेछौँ। त्यही नै हो। अब माथि गएर वेदर त झुर नै भयो होइन, वेदर त खत्तमै भइगयो। नेट त त्यहाँ तल पो रहेछ, म त माथि होला भनेको।
होइन तल।
जुकुजी पनि रहेछ, जुकुजी बन्द रहेछ होइन। अब ऊ त्यो नेटमा फोटोसोटो खिच्ने मिठो, यहाँ पनि राम्रो रहेछ। अब पुल त त्यस्तै भयो, वेदर नै खत्तम भइसक्यो। ल गाइज, welcome drinks खाइदिउँ होला। Welcome drinks ल्याइदिनु भएको, त्यो चिसो रहेछ क्या हो।
हामी चाहिँ सामान have to do ready. ए हुन्छ, हस्, thank you. Cheers.
के हो नि यो?
एलो जुस।
चिसो रहेछ नि त फेरि।
ओ, कति चिसो रहेछ ला, खाँदैन चिसो।
त्यो ग्लास मात्रै चिसो।
हो।
ए ए हुन्छ, हस्, चियर्स।
राइट गाइज, खाजा चाहिँ हाम्रो आइसकेको छ। भ्यू चाहिँ यस्तो मिठो देखिरहेको छ अहिले चाहिँ। यताबाट चाहिँ तपाईँको पुम्दीकोट साइड देख्दो रहेछ होइन। अनि यस्तो आयो खाजा चाहिँ, जस बिस्तारामै खान लागेको, किनकि अरू खासै केही टेबलहरू देखेन। के हो, सनसेट हुन लाग्यो क्या। अनि त्यही माथि जुकुजी चाहिँ गर्ने भयो। उनीहरू चाहिँ 5 बजे यहाँबाट जाने रहेछ। अनि त्यही भाँडासाँडाहरू मैलो भयो भने सफा गरिदिँदो रहेछ कि तल किचनमा।
अनि त्यही हो, आज चाहिँ खासै के भन्छ कस्टमर भन्ने कि गेस्टहरू नरहेछ। यता यता एउटा रुममा चाहिँ छ अरे, तल चाहिँ खाली छ। त्यही हो, let's see अब के हुन्छ। खाना खान पर्यो है। हामीले चाहिँ चिकन बास्केट, मोमो अनि स्यान्डविच हो। यो चाहिँ स्विङबाटै आउँदो रहेछ प्याकिङ गरेर। ल
होइन, सनडाउन।
स्विङ हो यहाँ, सनडाउन त उताको भयो नि त्यो सेतोवाला।
होइन कि स्विङ्स हो कि यो तलको सनडाउन हो कि
ए हो, त्यसो भए उताबाट आयो होला।
सनडाउनबाट आउँछ त मैले अघि सनडाउनबाट
सनडाउन चाहिँ अब अस्ति फोटोसुट गरेको भिडियो त बनाएन, तर फोटोसुट गरेको ठाउँ हो। त्यही यो भ्यू चाहिँ मिठो। यो घरमा नि यस्तो ठुलो सिसा हाल्न पाइदियो, तर प्राइभेसी हुन्न नि फेरि। यस्तो यस्तो टाढा टाढा डाँडा काँडामा भयो भने घर त ठिकै हो, नत्र प्राइभेसी हुन्न फेरि। तिम्रो घरमा के भएछ भनेर तिमी भन्दा पनि छिमेकीलाई पहिला थाहा हुन्छ नि, त्यही भएर यो पो रहेछ। मलाई घाम लागेछ क्या भनेको त। अलराइट गाइज, अब के गर्नु, आफ्नो बर्थडे आफै बेलुन फुल्दै बस्नु परिरहेछ। यो रातोवाला चाहिँ मैले फुलाएँ। एकजना के अरे स्लिपिङ पिङ्क के अरे सिल्भरवाला चाहिँ फुलायो उसले। त्यही नै हो, चिल भइरहेछ, जो सुतिरहेछौँ हामी। अहिले टाइम चाहिँ 4 बजिसकेको छ। जोस रिल्याक्स चाहिँ रिल्याक्स भइरहेको छ, तर हेरौँ के हुन्छ अब। Let's see. Weather मजाले खुल्दिएको भए चाहिँ हामी सोध्न पनि सोध्नु भएको थियो, जुकुजी गर्नुहुन्छ र भनेर सोध्नु भएको थियो। उनीहरू चाहिँ गर्छ होला अहिले एकछिनमा। अब let's see के हुन्छ। वेदर जे होस्, वेदर खुल्दै भने चाहिँ सही हुन्थ्यो। अनि त्यही नै हो, अब अरू त के भन्नु यार, चिल नै छ ठाउँ। अलि एक्सपेन्सिभ भए पनि एकदमै लाइक डेली एभ्री विकेन्ड नआउनु सके पनि वर्षमा एकचोटि यसो चिल गर्न चाहिँ आउँदा राम्रो रहेछ जस्तो लाग्यो।
सधैँ देख्न सक्छु पनि।
सधैँ मिन्स लाइक सक्नेहरू पनि छ होला, के के थाहा। त्यही नै हो, अब यो डेकोरेसनहरू रेडी गर्नु पऱ्यो आफै।
आफै भन्छ त अहिले फेरि।
अनि त्यसपछि खाजा अर्डर गरेछौँ, खाजा खान्छौँ, अनि त्यसपछि स्टार्ट भइहाल्छ।
डेकोरेसन गर्नु।
अनि अरू त के भन्ने यार, there is nothing special to say होइन। अब त्यही हो, एकछिन तल जान्छौँ होला, एकछिन यस्तो उता यता गर्छौँ होला। अब बाहिर निस्किने चाहिँ प्लान छैन अहिलेसम्म, तर निस्क्यो भने definitely we will show you guys. अनि त्यही नै हो, यो चाहिँ कर्मा भिल्ला।
चिसो भएर निस्किनु पनि नलाग्ने।
यहाँ चाहिँ के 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 बन्दै रहेछ। अनि हल्का चिसो वेदर हुनाले गर्दा नि हामी सिरेको आरामले चिलमा बसिराखेको छौँ। यहाँ वाइफाई चाहिँ झुर रहेछ, खै के हो के हो। अलराइट गाइज, अहिले चाहिँ हामी समय आइसकेको छौँ। समय चाहिँ हामी डिनर गर्न आएको। समयमा चाहिँ डेन्जर बिजी रहेछ। हामी चाहिँ 4 बजीतिर खाजा खाएको थियो, त्यसपछि मिठो भुस भएछ तिनजनै होइन, तिनजनै डेन्जर भुस भएछ क्या। त्यही नै हो, खै के हुन्छ राति, I don't know है। अब
स्टिल निन्द्राको ट्रिपमा छ भन।
निन्द्राको हल्का ट्रिप हानिरहेको छ, हाई हु भइरहेको छ। त्यही माथि हामी चाहिँ लाइभ म्युजिक जान पनि सक्छौँ, जोस चल्यो भने क्लब जान पनि सक्छौँ। अब जोस चलेन भने गएर रुममै गएर भला भुलु सुतेर बस्न पनि सक्छौँ। Let's see के हुन्छ। यो चाहिँ ज्याकुजी पनि गर्ने भनेको थिएँ, सुतेरै ज्याकुजी भइगयो। त्यही नै हो, अब let's see के हुन्छ यार। अब खानाहरू अर्डर गरेको छ। अब फेरि मैले र उसले पिरो खाने, यहाँ पिरो खाने म्याडम हुनुहुन्छ। अब त्यही सपना पनि नराम्रो देखेँ मैले यार, छ्या। अलराइट गाइज, हाम्रो फर्स्ट डिस चाहिँ पोर्क के अरे यो pork fry rice,
Spicy pork rice.
Rice रे। Oh my God. एकछिनपछि अरू सामानहरू पनि आउँछ अनि भेटौँ। Alright guys, we are back to the room होइन। अनि त्यही हो, हल्का एकछिन हाम्रो काम थियो क्याटवक, त्यहाँ गएर गरेर आइसक्यो हामी। अनि अहिले चाहिँ यहाँ मेरै अगाडि सेटअप हुँदैछ, कति दुःख छ देखाउने रे। अनि त्यही नै हो, सेटअप हुँदैछ। यता चाहिँ कर्टनहरू लगाइदिइसकेको छ। यहाँनिर पुल थियो के अरे, त्यो चाहिँ कर्टन लगाइदिइसकेको छ, खाएर आइसक्यो। अब एक लट न्याप लिएर उठ्ने भनेको के अरे, यहाँ रेडी हुँदैछ। रुम चाहिँ मेस्सी नै भइसकेको छ गाइज यार। रुम चाहिँ ठुलो रहेछ, तर यो लाइटहरू चाहिँ एकदम मधुरो क्या, अलिक उज्यालो भयो भने फोटोसोटो खिच्दा पनि मजा आउने टाइपको नरहेछ क्या। देखाइदिइहाल्ने हो।
केक त बिग्रियो, के गर्यो भयो?
केक रिभिल।
क्युटवाला सानो सिम्पल।
खै
कति क्युट है, कति राम्रो है।
के लेखेको यो बाबा?
बाबा हो तपाईँ मेरो।
ल गाइस, यतिकै रमाइलो गर्नु परेन। ल अब एकछिन भेटौँ ल, उनीहरूले डेकोरेसन गर्छ। राइट गाइस, सो अहिले चाहिँ हामी पल्टिसकेको छौँ होइन। अनि एकजना चाहिँ यहाँ मेकअप ए नाइट के अरे स्किन केयर, अनि अर्को यहाँ फेरि सुतिरहेको छ, मुख धुन जानु लाग्छ। त्यही हो, अब यहाँ खै स्प्लिट भिला हेर्ने रे पहिला, अनि बल्ल बर्थडे पार्टी। अनि यो भिडियो थ्रु चाहिँ हाम्रो सुनिता दिदी, मनिष दाई होइन, सुनिता दिदी र मनिष दाईलाई पनि धेरै धेरै धन्यवाद यो होल सेटअप गरिदिनुको लागि होइन, किनकि आजको sponsor. Thank you so much. हजुरहरूको effort means me a lot होइन। त्यही नै हो, अब बुढो भइयो,
स्पोन्सर हामीलाई दिएको, हामीबाट तपाईँलाई दिएको।
एउटै कुरा त हो नि, जसरी मै माथि आएँ नि त, घुमी फेरि मैले पाएपछि मैले A okay oh sorry
हामीलाई पनि thank you भन्नु न। हामीलाई चाहिँ नभन्ने कि हामी बोकेर आउँछ नि।
thank you to this two beautiful ladies होइन।
नत्र म र कबु मात्रै आउने विचार थियो है, कबु है।
ए स्क्याम हान्छ यार।
बिहान हेरेको हेरेको भएको।
So special thanks to my wife होइन, अनि मेरो साली नानी, साली नानी नै भन्छ होइन, my sister in ल। अनि धेरै धेरै धन्यवाद, जे होस् उनीहरूले चाहिँ पैसा पाए पनि एफोर्ट गर्यो नि त।
पैसा पाइ अति त्यो त के के भन्छ
आया त्यही नै हो, अब एकछिन स्प्लिट भिला हेर्छ, अनि त्यसपछि अब कति बज्यो यार टाइम पनि। त्यही हो, अब क्लब स्लब जान हुन्थ्यो तर अब बुढो भइयो, क्लब गएर पनि के गर्ने, क्लब गएपछि त्यस्तै हो।
बुढीले जानु दिएन भन्नु।
म र साली नानी चाहिँ रेडी थियो के अरे जानलाई, तर यहाँ मानेन।
कपुले जहिले पनि
अब त्यही हो बाबुहरू, तिमीहरूले नि भ्लग हेर्दैछ भने it's all because of भाउजू होइन। त्यही हो, भोलि चाहिँ घर मनाउँछौँ होला, सो भोलि चाहिँ घरको भ्लग आउँछ।
बाबु।
अनि बाबुहरूसँग अब यो बर्थडे यस्तै भइयो, के गर्ने होइन। ल अब एकछिनमा भेटौँ ल। ल गाइज, अब स्प्लिट भिल्ला उस भइसक्यो। अनि अब एउटा दुइटा यहाँ लागिसकेको छ, पज गरेर अट्केको छु। यो ट्याक्कै अब कति घन्टाको छ, 1 घन्टा 6 मिनटको छ, टाइम भइसकेको छ 10:17। अब केही नभने पनि 11:30 बज्छ, अनि आधा घन्टामा बर्थडे मनाएर भोलि मेरो बर्थडे। त्यही नै हो। अब एउटा दुइटा कुरा चाहिँ कस्तो लाग्यो भने यो भिल्लाको बारेमा म हजुरलाई राम्रोसँग भनिदिन्छु होइन। यो चाहिँ माया बाई कर्मा हो, जुन चाहिँ अब स्विङ हजुरले देख्नुभएको छ होला पहिला प्याराग्लाइडिङ हुने, त्योबाट अलिकति माथि आएपछि ट्याक्कै मुखमै घरमै आउँदो रहेछ गाडी। एकदमै यो के भन्छ रुट चाहिँ एकदमै सजिलो, प्लस कतै अप्ठ्यारो अफ रोड केही छैन होइन। अनि यहाँ होल भिल्ला गऱ्यो भने चाहिँ कति रे, 40K?
40K।
40K। So 40K को चाहिँ भिल्ला यो छ कि छैन भन्ने कुरामा चाहिँ म चाहिँ के भन्छु भने हल्का एक्सपेन्सिभ लाग्यो मलाई चाहिँ होइन, पर्सनली भन्नुपर्दा। अब सबै ग्रुपमै आयो भने चाहिँ 6जनासम्म बस्न मिल्छ भनेको होइन। I guess तल चाहिँ ठुलो बेड रहेछ, माथि एउटा उताको रुममा चाहिँ ठुलो बेड, यहाँ चाहिँ दुईवटा बेड भनेपछि यहाँ 3जना, त्यहाँ 2जना, 2जना छ, 7-8जना जे होस् मजाले बस्न मिल्ने कम्फर्टेबल हिसाबले।
छजना होइन।
प्लस स्विमिङ पुल छ, प्लस जुकुजी छ, प्लस त्यो नेटिङ गरेर त्यो बालीवाला भाइब्स पनि छ। तर सबैले तिर्यो भने त अब रमाइलो नै हो होइन। 8जना आएर सबैले बराबर निकाल्यो भने त 8 8 जा 64 धेरै भयो, 8 7 जा 8 5 जा 40, जे होस् 5000 पर्दैछ भागमा। तर त्यही त नि यहाँ आएपछि
हाम्रो एकजनाको चाहिँ नि 6000 पऱ्यो होइन। एकजनाको 6000
सो अहिले चाहिँ हामीले एकजनाको 6000 तिरेछ, 18,000
with including breakfast मात्रै।
ओन्ली ब्रेकफास्ट इन्क्लुड छ। अब त्यही त हो, साथीभाइ आएपछि अब ड्रिङ्क्सहरू भइहाल्छ, त्यसो त्यसो गर्दा अप्रोक्सिमेटली 10,000, 10,000 8जना आयो भने चाहिँ 10,000 जति लिएर आए मजा हुन्छ। तर ओभरअल हेर्न पर्दा एउटा कुरा चाहिँ यो रुममा चाहिँ कबर्ड के कबर्ड नरहेछ के। अब त्यो लुगाहरू सबै यत्तिकै फालेर राखेको छ नि त। एटलिस्ट एउटा कबर्ड भएको भए चाहिँ अलिकति अर्गनाइज हुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ यो लाइटहरू चाहिँ एकदमै डिम भयो होइन। एउटा चाहिँ अप्सनल राखिदियो हुन्थ्यो कि एकदम चर्को लाइटै, किनकि अब रुमभित्र हल्का रमाइलो गर्ने बेला चाहिँ अलिकति यो डिम भयो नि त। हेर न, तिनवटा लाइट मात्रै छ, एउटै यहाँ छ, दुइटा यो सानो सानो लाइट छ होइन। रुम चाहिँ अलिक डिम भयो होइन। अब डिम नै उनीहरूको उस होला, तर फेरि पनि अति नै डिम भयो। कोही कोहीले त चर्को खोज्छ नि त फोटोसोटो खिच्ने बेला। अनि अर्को एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ नै हो, तर कहिले कहिले गर्ने हो, अब त्यस्तै हो होइन। तर मेरो हिसाबमा 30K जस्तो भएको भए चाहिँ एकदमै बेस्ट हुन्थ्यो।
यहाँ चाहिँ जस ग्रुपमा चाहिँ रमाइलो हुँदो रहेछ।
ग्रुप अनि लास्ट चिल हुँदो रहेछ। उताको रुममा पनि I guess लेडिजहरू रहेछ, चर्को स्वरमा बजाए पनि हामीलाई चाहिँ मतलब छैन नि, कोही कोही चाहिँ किचकिच गर्ने हुन्छ, तर अलिकति
त्यस्तो सायद डिस्टर्ब पनि गरेको छैन नि त साउन्ड आउनु।
होइन जे होस्।
होइन, कोही कोहीलाई त हुन्छ
कोही कोही त यतिले पनि डिस्टर्ब हुन्छ नि त, कोही कोही त यतिले पनि ए डिस्टर्ब भयो भन्ने हुन्छ, तर त्यस्तो माइन्ड सेटअप लिएर चाहिँ नआउनु होला, किनकि अहिले पछि चान्स पऱ्यो हामीले तिनीहरूलाई चर्को म्युजिक सुनाउन सक्छ।
सुत्ने।
त्यही भएर चाहिँ हामी चुप्प लगाएर बसेछौँ अहिले। त्यही हो, यस्तो ठाउँमा आएपछि चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्छ अब, किनकि यहाँ सबै या त सबै गर्न सक्नु पऱ्यो आफूले, न त भए चाहिँ अलिकति कम्प्रोमाइज गर्न सक्नुपर्छ। तल चाहिँ पुल, अब त्यो पनि कमन पुल हो, अब ए त्यो गएर अर्को नचिनेको मान्छे गएर बसेछ भनेर ल्याङ ल्याङ गर्ने चाहिँ होइन, अलिकति आफूले कम्प्रोमाइज पनि गर्न सिक्नुपर्छ क्या। अनि त्यही नै हो, अब हेर्दै हेर्दै एज कति लाग्यो भन्ने कुरा चाहिँ नभनौँ होला होइन। अब गेस गर्नुको लागि चाहिँ कमेन्ट गर्नु होला मेरो कुन चाहिँ बर्थडे होला त नि गाइज होइन। अब किनकि केकमा पनि छैन, नम्बर पनि छैन, केही पनि छैन, सो it's a surprise होइन। अब त्यति नै हो, अब स्प्लिट विला हेर्छौँ अनि एकछिनपछि भेट्छौँ, सिधै बर्थडे सेलिब्रेसन गर्ने बेला हो। अरू चाहिँ बवाल छ है यहाँको, लाइक साफसफाइ प्लस त्यो स्टाफहरू पनि एकदमै फ्रेन्डली। हामी आउने बित्तिकै उनीहरूले बिर्सिनु भयो रहेछ कि हाम्रो रुम बुकिङ छ भनेर। त्यो बहिनीले बिचरा छिटो छिटो गरिदिनु भयो, एकछिन welcome drinks खाइयो। अनि जे होस् एकदमै फ्रेन्डली रहेछ। अनि जानु अगाडि 5 बजे जाँदो रहेछ कि यहाँको स्टाफहरू। अनि यहाँ जति मेस गरे पनि लाइक त्यो प्लेट्सहरू सबै राखिदिँदो रहेछ, प्लेट्स ग्लास सबै राखिदिँदो रहेछ किचनमा। जति मेस गरे पनि दिनमा आएर उनीहरूले चाहिँ वास गरिदिँदो रहेछ कि सफा गरिदिँदो रहेछ। अब त्यही नै हो। अरू त तल चाहिँ एउटा ठुलो टिभी रुम थियो, जे होस् ग्रुपमा आयो भने चाहिँ मजा चिल गर्ने ठाउँ रहेछ। दुईवटा रुम चाहिँ माथि भइहाल्यो, एउटा चाहिँ तल ट्याक्कै स्विमिङ पुल अगाडि।
त्यहाँ उनीहरूले चाहिँ त्यहाँ डेकोरेसन गरिदिउँ भन्दै थियो कि हामीलाई।
ए त्यहाँ डेकोरेसन गरेको चाहिँ 5K भनेको होइन,
होइन होइन, त्यो
होइन, त्यो छुट्टै हो।
त्यो छुट्टै हो।
छुट्टै हो, हामीले अर्कोलाई सोधेको थियो,
ए त्यस्तो सोच्न चाहिँ सोचे रहेछ है, सोचेको पनि ठुलो कुरा हो।
सोचेको होइन सोधेको।
ए सोधेको पो हो त।
अनि महँगो भएर आफै गरेको यति
तपाईँ गर्नुहुन्छ, तपाईँहरूले नि त
जे होस् 5000को डेकोरेसनको बारेमा पनि सोचेको रहेछ, तर नगरेको, सोधेको मात्रै रहेछ।
5000 होइन 55
जे होस् बवाल गरिदिन्थ्यो होला तिनीहरूले चाहिँ, तर त्यही हो।
होइन।
कस्तो त
अझ देखाउँछु, केही छैन, सबै यही कुरा हो।
त्यतिकै
एउटा तल टेबल क्लोदिङ मात्र हो राख्ने, अरू केही होइन।
टेबल क्लोथ मात्र राख्ने कि अनि त्यो कार्ड के कार्डमा चाहिँ ह्याप्पी बर्थडे, अब तपाईँको नाम लेख्ने कि ह्याप्पी बर्थडे विश्वास।
ह्याप्पी बर्थडे त्यो वेस्ट जाने काम मात्र।
ठिकै छ। ल गाइज, ल गाइज, यस्तो हुँदैछ।
सनी
सनी म्याम आयो, केक वेटिङ फर अस
सबसे पहली परफॉर्मेंस सनी मैम की परफॉर्मेंस हमेशा से मैं उन्हें टीवी में देखी हूँ और आज मुझे लाइव देखने का मौका मिल रहा है।
चिलमा। त्यो सनी नाच्नु रहेछ है पहिला, कपिराइट आएर।
सनी अँ
ल गाइज, यिनीहरूले रेडी गरिसकेको छ, गाइजहरूले यस्तो रेडी गरिसकेको छ।
केटाहरू
Alright guys.
अब म चाहिँ लुगा चेन्ज गर्छु टक्क, अनि उनीहरूले पनि लुगा चेन्ज गर्ने होला। एकछिन चाहिँ खै टिभी हेर्ने भने के हेर्ने, let's see.
के स्पोर्ट्स भिला हेर्ने,
स्प्लिट्सभिला हेर्ने रे, अनि त्यसपछि भेटौँ ल।
स्पोर्ट्स भिला
गाइज 12 बजिसकेको छ, you guys can C. एकछिन
देखेछ। Happy birthday to you. Happy birthday, dear Vishwas. Happy birthday. ए यो त आफै बज्दैछ। मलाई अघि लिएर आएको थियो कि कहाँ?
झर्दैन क्या। ल
पहिला तपाईँलाई हो। Happy birthday baby.
त्यो
ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे
गर्नु लाग्यो बाबु।
ए,
बाबु त है।
कुन क्याफेको हो? ए, ल ल, अलि यता।
ह्याप्पी बर्थडे। Happy birthday.
ल।
Happy birthday.
100 डब्बा।
नि। Happy birthday.
Happy birthday Bena.
ल, thank you so much.
ल, दुईजनाको साइडबाट Happy birthday.
ल।
Cheers! Happy birthday!
Happy birthday.
लुगा राम्रो बेसी देखेको है।
के लुगा।
लुगा। तलै तलै यस्तो।
Cheers!
Right guys, good morning, it's a birthday day होइन। अब त्यही नै हो, अब हामी चाहिँ अब 12 बजी चेकआउट। हामी चाहिँ बिहान के के गऱ्यो, अब यता उस चाहिँ एकदमै बिजी भयो, फोन चाहिँ यता तल फोटोसुट सोटोसुट गऱ्यो उनीहरूले, म चाहिँ यहाँ माथि नै बसिरहेको थिएँ। त्यही हो, साथीभाइ दाजुभाइहरूसँग गफ गरेँ, अनि अमितले पनि फोन गरेको थियो बाहिरबाट। अनि त्यही हो, अनि ब्रेकफास्ट खाइयो, ब्रेकफास्ट यस्तै ल्याइदिँदो रहेछ उनीहरूले चाहिँ, तलै खायो। प्याकिङ स्याकिङ भइसक्यो, अब टक्क 12 बजी चेकआउट रहेछ। अब त्यही हो, आधा घन्टा एक घन्टा उता यता भएर केही भन्दैन, तर अब हामी पनि फेरि स्टोर पुग्नुपर्ने छ। आज चाहिँ फेरि कस्तो राम्रो वेदर खुलिदिइरहेको क्या फेरि, हेर्नु दामी खुलिदिइरहेको फेरि आज फेरि। हिजो यस्तो भएको भए त स्विमिङ गर्नु हुन्थ्यो नि। ठिकै छ, अब के हुनु, दामी खुलेको वेदर चाहिँ। अब त्यही हो, अब पसलतिर जाउँ उतै गाडीबाट। अलराइट गाइज, यो भ्लग चाहिँ एकदमै लामो हुन गयो, त्यसले गर्दा मैले दुईवटा पार्टमा बनाएँ होइन, किनकि लङ भएन झ्याउ लाग्छ भनेर। सो डे वानको हाम्रो प्री बर्थडे, के बर्थडे इभ भन्ने कि के भन्ने हो, त्यसको मात्रै हालेको छु। सेकेन्ड पार्टमा चाहिँ अलि रमाइलो छ दाजुभाइहरूसँग, सो त्यो चाहिँ भोलि आउँछ है त। See you guys in next vlog, bye.